दर्शक महानुभावहरू, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कमल साउद। यतिखेर हामी कैलाली जिल्लाको गौरीफन्टा नाकामा छौँ। यहाँ चाहिँ नेपाल भारतको संयुक्त सीमामा संयुक्त सहायता कक्ष स्थापना गरिएको थियो गत शनिबार बिहानको 6:38 भएको छ। तर पनि यो नाकामा नेपाल र भारतका कुनै पनि सुरक्षा अधिकारीहरू यहाँ देखिएका छैनन्। उहाँहरूलाई चाहिँ भारतबाट नेपाल आउने र नेपालबाट भारत जाने नागरिकहरूलाई केही समस्यामा परे, सीमामा कुनै समस्यामा परेमा उहाँहरूले सहायता गर्ने, सहयोग गर्ने भन्ने थियो। तर चाहिँ आज बिहान 6:39 जानासम्म पनि यहाँ कुनै निकायहरू कुनै देखिएको छैन।
जोगी भण्डारी।
कहाँबाट आउनु? कहाँको मान्छे?
ए डोटीको
सिलगढी।
सिलगढी हो।
सिलगढी।
यहाँ कुन ठाउँदेखि आउनुभयो?
ए करिबनगरबाट है आन्द्रा।
ए आन्ध्र प्रदेश।
आन्ध्रप्रदेशबाट। दुईवटासँग काम गर्नु
नै अलग अब एउटै वहाँबाट आएको
सँगै होटलमा चाइनिज Fast.
होटेलमा हो?
Chinese fast food.
ए, के के गर्यो त्यो उहाँबाट आउँदाखेरि? कति रुपियाँ तिर्नुभयो बसको? अनि त्यहाँ भन्सारमा के के भयो?
बसको कति 480 रुपियाँ हो।
टिकट अब यो
त्यति नै
अब त्यति हो।
सामानको भनेर 100।
अनि सामानको माग्छन् झारझुन 100 150 200 यसरी सामान।
काम लाग्यो होइन। अनि यहाँ गौरीफन्टा नाकामा चाहिँ के के भयो? त्यो के पैसा तिर्नु बढी
यहाँ त भएन, एक गिलास 10 रुपियाँ
यहाँ भयो भने खालि चेक गरे
पैसा लाग्यो नि?
ग्यास
कति रुपियाँ दिनुभयो?
10 रुपियाँ सबै मिलाएर 40-50 जति ऊ अगाडि भएन, ऊ हामी एउटै हौँ नै ऊ दियो अगाडिको
हामीले दिएन, उनले दिया होला, अगाडिको होला, दाइले दिया होला, हामीले दिएन। हामीले खालि चेक गरे, हामीले दिएन, अगाडि दिया होला, हामीलाई थाहा हुँदैन।
उसले दियो।
ए, पारी भारतीय कस्टममा कि वारी नेपालमा आइसकेपछि?
वारी दियो त्यहाँ पहिला अगाडि पसलमा राख्दा।
ए नेपालमा
ए, पुलिस चाहिँ यहाँनिर पुलमा पुलनिर।
हजुर, फुलमा
ए, के तिनीहरू के भन्दै थियो पुलको होला पुलिस अधिकारी?
खालि कहाँबाट के हो के हो यस्तो भनेर सामान चेक गरिदियौँ। अहिले यस्तो यस्तो तिहार तिहार आयो, यस्तो सामान लिएर आयो, कपडा सपडा भनेर हामीले दिएन।
तिनीहरू।
दियो दियो दियो, अब दियो हाम्रै भाइ हो अगाडिको आधारमा।
उहाँ अगाडि दिया होला, हामीले दिएन।
अब 150 दियो, खै अब हामीलाई थाहा छैन।